नमस्कार अनि स्वागत छ दर्शकबिन। यो हो एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम महिला सशक्तिकरण र आजको अङ्क निकै नै विशेष छ। तपाईहरुको साथ र तपाईहरुको मायाले आज महिला सशक्तिकरण कार्यक्रम 50औं अङ्कमा प्रवेश गर्दैछ। यो यात्रामा तपाईहरुको साथ, तपाईहरुको मायाले हामीहरूले तिता मिठा त्यस्तै थुप्रै खालका उतार चढाव, त्यस्तै थुप्रै खालका चुनौतीलाई जुझ्दै आज यो अङ्कसम्म आइपुगेका छौँ र यो अङ्कसम्म आइपुग्दा हामी फर्केर एउटा सानो सम्झनातिर जान चाहन्छौँ। आज फर्केर हेर्दा
जुन ठाउँमा छु, जहाँ हुनुहुन्छ हेरिराख्नु भएको छ, उहाँको आशीर्वादका।
भनेपछि 1 किलोभन्दा बढी नै होला कि जस्तो लाग्छ के अरे मलाई।
म एक्लै हुन परेपछि
हजुर, अति मिठो। अर्का कुराहरू मैले उहाँसँग सोध्छु, तपाईँलाई के समस्या
चाहिँ कसरी मिलाउनुहुन्थ्यो?
समय त साह्रै समस्या थियो हेर्नुहोस्। त्यसमा चुनौती तर
दर्शकबिन, आजको 50औं अङ्कका रूपमा हाम्रो आजको अङ्कमा एकजना विशेष अतिथि हुनुहुन्छ। हामी कुरा गर्नेछौँ आजको अङ्कमा महिला शक्ति, महिला सशक्तिकरण, नारी शक्तिका बारेमा। तर सँगसँगै आजको अङ्कमा आध्यात्मिक शान्ति, धर्म र मानव जीवनमा एउटा खोजिने सुख र समृद्धिका कुरालाई पनि जोड्नेछौँ। दर्शकबिन, आजको अङ्कमा हामीसँग हुनुहुन्छ त्यस्तै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका उपाध्यक्ष, त्यसैगरी यस क्षेत्रका उहाँ क्षेत्रीय प्रमुख समेत हुनुहुन्छ ब्रह्मकुमारी दुर्गा देवी पौडेलज्यूसँग आज हामी महिला सशक्तिकरणको 50औं अङ्कमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ब्रह्मकुमारी दुर्गाजीलाई स्वागत छ यहाँ कार्यक्रममा।
धन्यवाद।
मैले भनिहालेँ नारी शक्ति, नारी सशक्तिकरण, महिला सशक्तिकरण र कतै न कतै यही नारी शक्तिभित्र पनि शान्ति, सद्भाव र माया भन्ने कुरा जोडिएको हुन्छ।
हजुर हजुर हजुर,
कसरी हेर्नुहुन्छ यसलाई?
अवश्य पनि, किनकि मानव जीवनमा हरेक व्यक्तिले शान्ति चाहन्छ, सुख चाहन्छ, समृद्धि चाहन्छ र पारिवारिक जीवनमा सन्तुष्टि चाहन्छ। यी सबै प्राप्त गर्नका लागि हरेक व्यक्तिले संसारमा कहीँ न कहीँबाट प्राप्त हुन्छ भन्ने आशा बोकेर मान्छे खोजमा गइरहेको छ। सांसारिक जीवनमा कई व्यक्तिहरूले जीवनमा सायद प्रशस्त मात्रामा धन कमाइयो भने शान्ति पाइन्छ, सुख पाइन्छ, समृद्ध बन्न सकिन्छ भनेर मान्छे धन कमाउनेको पछाडि पनि लाग्यो। प्रशस्त धन कमाउने व्यक्तिहरूलाई पनि हामी सोध्यौँ कि तपाईँको जीवनमा सम्पूर्ण सुख छ, सन्तुष्टि छ? हामीले त्यसमा पनि सन्तुष्टि पाएनौँ। किनभने आज जति मान्छे धनवान छ, सम्पत्तिले सम्पन्न छ, ती व्यक्तिहरू आज ट्याब्लेटको सहारामा 4 घन्टाको निद पनि सुत्न नसक्ने अवस्था, ट्याब्लेटको सहारामा निद लिइरहेका छन्। अर्कोतिर शिक्षा क्षेत्रमा हामी जान्छौँ, शिक्षामा डिग्री हासिल गर्न सक्यौँ, धेरै पढे लेखेका शिक्षित बन्न सक्यौँ भने सायद जीवनमा सन्तुष्टि पाइन्छ, सुख मिल्छ। त्यसमा पनि अन्ततोगत्वा परिणाम हामी देख्ने गर्छौँ, कई प्रकारका तनावहरू, पीडाहरू, अशान्तिहरू, दुःख, कलह पारिवारिक जीवनमा। र अर्कोतिर विज्ञानको द्वारा आविष्कार, साधन र स्रोतको उपभोग गर्न सक्यौँ भने सायद जीवनमा त्यसबाट सन्तुष्टि मिल्छ। मान्छे त्यसतर्फ पनि उन्मुख भएको हामी पायौँ। तर अन्ततोगत्वा क्षणिक अल्पकालिक रूपमा मान्छेले प्राप्त गरे तापनि सदाकालका लागि शान्ति, सुख मानव जीवनमा प्राप्त हुन सकेन। त्यसकारण सन्तुष्टि, सुखी, आनन्द प्राप्त गर्नका लागि मान्छे आध्यात्मिक क्षेत्रमा पनि कहीँ गुफाहरूमा गएर साधना गरेर सायद शान्ति पाइन्छ कि भनेर परिवारदेखि अलग भएर एउटा गुफाहरूमा बसेर, पहाडका कन्तराहरूमा बसेर हिजोका दिनमा साधना गर्ने व्यक्तिको पनि कमी थिएन। कोही जङ्गलको किनारामा गएर एकान्तवासी भएर शान्तिको खोज गर्न लागे। म त भन्छु, मनुष्यले जीवनमा शान्ति भन्ने चिज धनमा गुमाएको होइन, शिक्षाभित्र गुमाएको होइन, कुनै जङ्गलको कन्दरामा गएर, पहाडका कन्दराहरूमा गएर गुमाएको होइन। मानवले वास्तविक शान्ति आफै भित्रबाटै गुमाएको हो। आफूभित्र भएको क्षमतालाई चिन्न नसकेको भन्छु मैले यसलाई। मानवभित्र थुप्रै क्षमताहरू छन्, शक्तिहरू छन्, गुणहरू छन्। त्यसको पहिचान नहुनुको कारणले गर्दा आज मानव बाह्य जगतमा, संसारमा यी चिजहरू प्राप्त गर्नका लागि भौतारिरहेका छन्।
त्यसो भए क्षणिक हो यी सबै भौतिक सम्पत्तिहरू।
अल्पकालिक हुन्। हामी जे पनि देख्छौँ सबै नाशवर छन्, खतम भएर जानेछन्। यो संसारमा कोही पनि मानवले प्रशस्त धन कमायो, कत्रो घर बनायो, कति सम्पत्ति जोड्यो संसारमा, जाने बेलामा हात पसारे सबै चिज संसारबाट छोडेरै जाने हो। सदाकालको लागि मरेर पनि साथ लिएर जाने चिज केही पनि छैन। त्यसकारण जे देख्छौँ हामी आँखाले, यी सबै नाशवर र नष्ट भएर जाने चिजहरू छन्। त्यसकारण यसभित्र स्वयंको अस्तित्वलाई जब हामी पहिचान गर्छौँ, आफू महात्मा बुद्धले भन्नुभएको छ, हे मानव, जीवनमा सम्पूर्ण सुख, शान्ति, सन्तुष्टि चाहन्छौ भने तिमी अन्तर्जगतको यात्रा गर, तिमीले आफूलाई चिन्ने प्रयत्न गर। मानवले सब कुछ जान्यो, तर सानो प्रश्नको जवाब आज मनुष्यसँग दिएन। म को हुँ? मेरो शरीर हो, मेरा हातखुट्टा हुन्, मेरो घर हो, मेरो परिवार हो, तर म भित्र बसेर म म भनेर सम्बोधन गर्नेवाला यो चैतन्य शक्ति के थियो? त्यही शक्तिको पहिचान नहुनुको कारणले गर्दा हामी संसारमा भौतारिएका मात्रै हौँ। किनकि हामी मानव आत्माको मूल स्वभाव नै शान्ति हो। जसरी पानीको गुण शीतलता हो, जति खौलाएर पानी उमाले पनि एकछिनपछि आगोबाट बाहिर राखिदिनुहोस्, पानी शीतल नै भएर छोड्छ भने जस्तै हामी घन्टौँसम्म क्रोधित भएर बाँच्न पनि सक्दैनौँ। एकछिनका लागि क्रोधित मान्छे हुन सक्छ, तर निरन्तर क्रोधित जीवन व्यतीत गर्न मानवले पनि सक्दैन। किनकि मानव जीवनको मूल स्वभाव, आत्माको जो स्वभाव हो, आन्तरिक चेतनाको जुन स्वभाव हो, त्यो शान्ति हो। त्यसैले हामी घन्टौँसम्म क्रोधित गरेर पनि फेरि शान्ति खोज्छौँ, एकान्त खोज्छौँ। एकछिन क्रोधित गर्ने मान्छेले आफ्नो शक्तिलाई गुमाउनुको बाद उसँग हामी बातचित गर्न चाहन्छौँ भने आज म डिस्टर्ब छु, प्लिज भोलि बात गरौँला भनेर मान्छे छोडिदिन्छ, एकान्त भइदिन्छ, किनारा लाग्दिन्छ। त्यो दिन उसलाई डिस्टर्ब फिल हुन्छ भने आत्माले खोजेको, चेतनाले खोजेको त आखिर शान्ति हो नि। त्यसैले त्यो सम्पत्ति भनेको मानव जीवनको निजी सम्पत्ति थियो, जुन सम्पत्तिलाई मैले बाह्य संसारमा खोज्दै थिएँ। त्यसैले अन्तर्जगतको यात्रा, आत्मबोध जबसम्म हामी गर्दैनौँ, स्वयंको अस्तित्वको पहिचान गर्दैनौँ, तबसम्म सम्पूर्ण सुख शान्तिको अनुभूति हामी कदापि गर्न सक्दैनौँ।
भनेपछि एउटा मानव जीवनमा एउटा जन्मदेखि एउटा मृत्युसम्मको खोज मानव जगतमा भनेकै शान्तिको हो।
हजुर, शान्ति, सुख, आनन्द, सन्तुष्टि, प्रेम, यी सबै चिज मानवको मूल गुणहरू हुन् जो आफैमा निहित छन्।
तपाईँलाई पनि त केही कुराले प्रेरित गरेर सायद आज यहाँसम्म पुर्याएको छ होला।
एकदमै हजुर।
ब्रह्मकुमारी समाजको नेपालमा 2023 सालमा स्थापना भयो, तपाईँलाई चाहिँ कसले डोरायो?
मलाई यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको भित्रको अनुशासन, विनम्रता, मिठास, एक आपसमा सुमधुर सम्बन्ध र निस्वार्थ भावले गर्ने ब्रह्माकुमारीको सेवा। कुनै स्वार्थ छैन ब्रह्माकुमारीको सेवामा। मानवको कल्याणको लागि, मानवका हितका लागि, मानव जीवनको एउटा मूल्ययुक्त जीवन जिउने कला सिकाउनका लागि ब्रह्माकुमारीले आफ्नो जीवनलाई सम्पूर्ण रीतिले समाजको अगाडि, देशको अगाडि समर्पित गरेर निस्वार्थ भावले समाजको सेवामा समर्पित भएको देख्दा मलाई अत्यन्त राम्रो लाग्यो। र सादा जीवन, ब्रह्माकुमारीको विचारमा उच्चता र जीवनमा सात्विकता, साधारणता, एकदमै सादा जीवन, यसलाई देखेर म अत्यन्त प्रेरित भएको।
प्युरिटीलाई पनि जोड्न चाहन्छु म।
हजुर।
ब्रह्मकुमारी दुर्गाजी, यो भनौँ न एउटा ब्रह्मकुमारी भएर तपाईँले जुन सोचका कुराहरू यहाँ गर्नुभयो आज, विश्व शान्ति, मानव हितका लागि शान्ति, प्युरिटीको कुरा पनि जोडिन्छ कहीँ न कतै ब्रह्मकुमारी समाजमा है।
हजुर। हजुर। हजुर, एकदमै हजुर। पवित्रतालाई हामी अत्यन्त महत्त्व दिन्छौँ। यसै त आज सन्यास धर्ममा पनि पवित्रतालाई अत्यन्त महत्त्व दिएको हुन्छ र ब्रह्माकुमारीले पनि पवित्रतालाई महत्त्व दिन्छ र हाम्रो धर्मशास्त्रले पनि पवित्रतालाई ठुलो महत्त्व दिएको छ। र यसमा पनि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको एउटा सिद्धान्त छ, मन, वचन र कर्मको पवित्रता, प्युरिटी, जसलाई सम्पूर्ण पवित्रता भनिन्छ। यो प्युरिटीको आधारमा एउटा सुन्दर समाजको निर्माण गर्न, मूल्ययुक्त संसारको निर्माण गर्न बिना पवित्रताले सम्भव छैन। आज यो संसारलाई सुखमय संसार बनाउने, राम राज्यको कल्पना, यो दुनियाँमा राम राज्य नै आओस् भनेर आशा राख्ने हरेक व्यक्ति छन्। यहाँ सुख होस्, शान्ति होस्, एकता होस्, सद्भाव होस्, प्रेम होस्, हरेकले चाहन्छ। तर यी सबै चाहनाहरू लिएर अगाडि बढ्दा बढ्दै पनि आज तक किन सम्भव भएन? झन् झन् लडाइँ, झगडा, कलह, कलेश, तनाव संसारमा दिनानुदिन बढ्दै गइरहेको छ। यसको मूल कारण के हो? किनकि मानव जीवनमा केही न केही स्वार्थ छ, इम्प्युरिटी छ, अपवित्रता छ। मानवले पञ्चविकारलाई सँगसँगै लिएर हिँडेको छ। हामी देख्छौँ आज देशका ठुला ठुला नेताहरूले पनि त्यो कुर्सीमा पुगेपछि म धेरै ठुला ठुला काम गर्छु भनेर योजनाहरू बनाएर हिँड्नुहुन्छ, तर त्यो कुर्सीमा बस्ने बित्तिकै सबै कुराहरू खतम हुन्छन्।
त्यो पञ्चविकार के के होला?
पञ्चविकार भनेको मानवभित्र उत्पन्न भएका यी प्रवेश गरेका काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी सबै विकार र विकृतिको एउटा पासोमा मनुष्य जीवन फस्दै गइरहेको छ। यसको कारणले गर्दा मनुष्यले सोच्छ एउटा, बोल्छ अर्कै अनि गर्छ झन् अर्कै। परिवर्तन मनुष्य जीवनमा यी कुराहरूले गर्दा मान्छेले सोचे जस्तै संसारमा केही पनि हुन सकेको छैन। हिन्दीमा एउटा कहावत छ, नर चाहत कुछ और होता कुछ और के और भन्छ कि। मनुष्यले चाहन्छ एउटा तर हुन पुग्छ झन् अर्कै। किन भन्दा पवित्रता छैन। त ब्रह्माकुमारीले यसमा पवित्रतालाई अत्यन्त महत्त्व दिन्छ, किनकि पवित्र जीवन भनिन्छ, पवित्रता सुख शान्तिकी जननी हुन् भनिन्छ। यदि सुख र शान्तिको अनुभूति हामी जीवनमा गर्न चाहन्छौँ भने सर्वप्रथम चाहिन्छ पवित्रताको शक्ति, पवित्रताको बल। यसकारण हामी स्वयं पवित्र बनेर सुख शान्ति सुखमय संसारको निर्माण गर्ने अभियानमा अगाडि बढेका छौँ। त्यसकारण ब्रह्मचर्यलाई, पवित्रतालाई ब्रह्माकुमारीले बहुत महत्त्व दिन्छ र हामी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा समर्पित रूपले जब हामी कुमारीहरू छौँ, कुमारहरू छौँ, पवित्र बनेर पवित्र संसारको परिकल्पना, पवित्र संसारको निर्माणमा हामी निरन्तर समर्पित रूपले अगाडि बढिरहेका छौँ।
यो अभियान कतिको चुनौतीपूर्ण छ त, कि सजिलै छ?
यो अभियान यति सजिलो छैन, अत्यन्त चुनौतीपूर्ण छ। किन भन्दा कलियुगको यो कहाली लाग्दो वातावरणमा, तनावपूर्ण यो जीवनमा, आज संसारमा जङ्गलका बाघ भालुसँग भन्दा पनि मानवसँग डराउने अवस्था छ। यति सजिलो चाहिँ छैन, अत्यन्त चुनौती छ। र यी चुनौतीहरूको सामना गर्दै हामी एउटा दृढ इच्छा शक्ति भन्छ कि मनुष्यले जे चाहे त्यो गर्न सक्छ। दृढता नै सफलताको चाबी हो, हामी यसलाई विश्वास गर्छौँ। दृढ इच्छा, दृढ सङ्कल्प, जसबाट मनुष्यले चाह्यो भने सबै कुछ हुन सक्दो रहेछ। मेरो जीवनको एउटा अनुभव पनि हो। 40 सालको यो आध्यात्मिक यात्रामा मैले धेरै चुनौतीहरूलाई सामना गरेँ, धेरै अपमानहरूलाई पनि मैले सहेँ। हामी सेतो कपडा लाएर यो नेपालको धरनीमा जब 40 साल अगाडि हामी यो यात्रामा हिँड्दै थियौँ, मानिसले भन्ने गर्थे सेतो कपडा वास्तवमा अशुद्ध, सेतो कपडा लाउनेको मुख हेऱ्यो भने साइत बिग्रिन्छ भन्ने मान्छेको सोच थियो हिजोका दिनमा। र ब्रह्माकुमारीलाई देख्ने बित्तिकै आज साइत बिग्रियो भन्थे मान्छेले। ती सबै कुराहरू, ती अपमानहरूलाई सहँदै झेल्दै हामी अगाडि बढ्दै आयौँ। र आज मैले कति दाजुभाइ दिदीबहिनीहरूबाट देख्छु, ओहो आज ब्रह्माकुमारी दिदीज्यूलाई पहिलो दर्शन गर्न पायौँ, आज सौभाग्य मेरो काम सफल हुन्छ भन्नुहुन्छ, मलाई खुसी लाग्छ। यो आध्यात्मिक शक्ति हो, यो परमात्माको डाइरेक्ट प्रेरणा हो, शक्ति हो, जो यस कार्यमा दृढताका साथ जब हामी अगाडि बढ्यौँ, समाजले सम्मान गर्दै गयो, आदर गर्दै गयो र यस क्षेत्रमा हामी सफलता हासिल गर्दै गयौँ। हामीले पहिचान दिन सक्यौँ समाजको अगाडि। यो सेतो कपडा भनेको पवित्रताको प्रतीक हो, शुद्धताको निशानी हो। घरमा एउटा सदस्यको शरीर छोड्यो भने हामीले 13 दिनसम्म एउटा पितृलाई तार्नका लागि सेतो कपडा लाएर कामना गर्नुपर्ने हुन्छ। चोखो खाएर, अलगै बसेर, सेतो कपडा धारण गरेर एउटा पितृलाई तार्ने कामना। तर मैले भन्छु, आज यो संसारमा लाखौँ करोडौँ मान्छे मृत्युमा गइरहेका छन्, जुन परिवारको एउटा क्रिया गरिदिने मान्छे छैन। क्रिया भनेको कर्म हो। यदि श्रेष्ठ कर्म, शुद्ध कर्म, पवित्र कर्म हामीले गर्दा संसारका कोही पनि व्यक्तिहरूको कल्याण हुन्छ, उद्धार हुन्छ, ती आत्माहरूलाई तार्नेको कामना गरिन्छ भने योभन्दा ठुलो महान कार्य अरू केही पनि रहेन रहेछ। त्यसैले हामी आफ्ना लागि होइन, संसारका लागि बाँचिरहेका छौँ, संसारलाई तार्ने कामना लिएर हिँडिरहेका छौँ। यो पवित्र ड्रेस लगाएर, ब्रह्माकुमारीको एउटा युनिफर्मलाई धारण गरेर र पवित्र जीवनलाई लिएर अगाडि बढ्दा थुप्रै चुनौतीहरू आए, तर ती चुनौतीहरू अत्यन्त मिठास बन्न गयो। आज हाम्रो लागि सम्मानको वातावरण बन्यो, खुसी लाग्छ।
तपाईँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
नेपालभरि कतिवटा शाखा छ?
नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालयका 1500 भन्दा बढी राजयोग शिक्षा केन्द्रहरू छन्। पाठशालाहरू, उपकेन्द्रहरू, क्लासेसहरू र मुख्य शाखाहरू ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालयका ठाउँ ठाउँमा सञ्चालित छन्।
ब्रह्मकुमारीहरू र ब्रह्मकुमारहरू जुन यो ब्रह्मकुमारी समाजमा हुनुहुन्छ है, स्पेसली महिलाकै म कुरा गर्न चाहन्छु, हाम्रो कार्यक्रम त्यसमै केन्द्रित छ।
हजुर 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 हजुर,
के सिक्दैछन् त महिला दिदीबहिनीहरूले, के पाउँदैछन् त यो समाजबाट?
अत्यन्त महत्त्वपूर्ण कुरा आज राख्नुभयो। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले महिला सशक्तिकरणका लागि सबभन्दा पहिलो उदाहरण त ब्रह्माकुमारीको आज 140 राष्ट्रमा 9000 भन्दा बढी राजयोग शिक्षा केन्द्रहरू जो सञ्चालित छन्, यसको मुख्य सञ्चालिकाको रूपमा ब्रह्माकुमारी दिदीबहिनीहरू नै छन्। ब्रह्माकुमारीको द्वारा नै यो संस्था सञ्चालित छ। महिलालाई अत्यन्त यसले महत्त्व दिएको छ। महिलाहरूलाई सशक्त बनाउनमा आज लाखौँ हजारौँ महिलाहरू छन्, जुन महिलाहरूले यस ब्रह्माकुमारी संस्थामा आउनुको बाद एउटा नयाँ जीवन, जुन महिला दिदीबहिनीहरू जीवनलाई अत्यन्त पीडित भएर, अशान्त भएर, दुखी भएर जीवनको अन्त्य गर्ने धारणामा पुगिसकेका महिला दिदीबहिनीहरूले आज ब्रह्माकुमारी संस्थामा आउनुको पश्चात एउटा नयाँ जीवन, एउटा सास फेर्ने मौका पाएका छन् र एउटा ऊर्जा थपिएको छ ब्रह्माकुमारी संस्थामा। किन भन्दा महिलाहरूलाई नै सशक्त बनाउनका लागि ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालयले ठूलो अभियानलाई लिएर अगाडि बढेको छ। ब्रह्माकुमारी संस्थामा लाखौँ दिदीबहिनीहरू आज समर्पित हुनुहुन्छ परमात्माप्रति, जसबाट महिलाहरूलाई सशक्त बनाउनका लागि ब्रह्माकुमारीले दिने राजयोगको शिक्षा, जसले आत्मबल बढाउँछ, आत्मिक शक्तिलाई उजागर गर्छ। किन भन्दा हामी समाजका विभिन्न प्रकारका हिंसाहरू, महिलाहरूले झेल्ने महिला हिंसा हामी देख्छौँ, शोषण, बलात्कार, पीडा महिलाहरूले समाजमा जो भोग्दै आइरहेका छन्, ती महिला दिदीबहिनीहरूको लाई एउटा अमन, चैन, शान्तिको सास फेर्नका लागि ब्रह्माकुमारीले दिने आध्यात्मिक शिक्षा, जुन शिक्षाले, आध्यात्मिक ज्ञानले, यो मेडिटेसनले महिलाहरूको जीवनमा एउटा स्वयंमा सशक्त बनाउनका लागि मद्दत पुर्याएको छ। किनभने हामी महिला दिदीहरूलाई भन्छौँ, वास्तवमा महिलाहरू भनेको हिजोका दिनमा समाजले महिलाहरूलाई के भन्यो भन्दा महिला अबला हुन्, कमजोर हुन्, महिला भनेको केवल बच्चा जन्माउने मसिन मात्रै हो, महिला भनेको एउटा जुत्ता हो भनेर मान्छेले त्यसलाई अपमान गर्यो, नागिन हो, सर्पिणी हो भनेर मानवले यसलाई अपमान गर्दै आयो, पुरुषको खेलौना हो भनेर अपमान गर्दै आयो। वास्तवमा नारी भनेको त्यो शक्ति हुन्, ती देवी हुन्। जब जब संसारमा सङ्कट आयो, जब जब संसारमा असुरहरूको आक्रमण भयो, त्यति बेला पनि असुरलाई संहार गर्नमा यी देवी शक्तिहरूको ठुलो भूमिका थियो। ती भनेका यी नारीकै रूप हुन्। आज नारी असुर संहारिणी दुर्गाको रूपमा, कालीका रूपमा आज प्रसिद्ध छन्। ठुला ठुला आज युद्ध क्षेत्रमा योद्धाहरू, पुरुष दाजुभाइ दिदीबहिनी जतिसुकै प्रबल भए तापनि ती असुरहरूको संहार गर्नमा त नारी शक्तिकै भूमिका छ। आज पढाइ लेखाइमा शिक्षित विद्वानका रूपमा हिजोका दिनमा नारीलाई पढ्न पनि मनाइ थियो। नारी पढ्नका लागि स्कुल जान पाउँथेनन् हिजोका जमानामा। आज त धेरै विकसित भयो र नारीहरू धेरै माथि गइसकेका छन्। तर आज हामी देख्ने गर्छौँ, हाम्रा इतिहासका पानाहरू हामी पल्टाएर हेरौँ, जहाँ हामी हाम्रा शास्त्रहरूले हामीलाई दिएको छ कि विद्याकी देवीका रूपमा हेर्ने भने आज सरस्वती माताको रूपमा मानिन्छ, नारी शक्तिको रूप हो त्यो। त्यति मात्रै होइन, धन कमाउनमा प्रशस्त मात्रामा आज दाजुभाइहरू थिए भने आज धनकी देवी अगर धन माग्न पर्यो भने हरेक व्यक्तिलाई देवी शक्ति लक्ष्मीको पासमा जानुपर्ने हुन्छ। त्यसैले नारी अबला होइनन्, सबला हुन् भन्छु मैले। नारी कमजोर छैनन्, नारी शक्तिशाली छन्। नारी जे चाह्यो त्यो गर्न सक्छिन्। नारीकै त्यही कोख हो जसले राम जस्तालाई, कृष्ण जस्तालाई जन्म दिने कोख भनेको नारीकै कोख हो। आज ती सन्तहरू, विद्वान महामण्डलेश्वर शङ्कराचार्य जस्ता विद्वानले नारीको मुख हेर्न हुँदैन भनेर मुख मोडेर हिँड्नेहरूका लागि पनि तिनलाई पनि जन्म दिने कोख भनेको नारीकै कोख हो। त्यसकारण नारी कमजोर छैनन्, प्रबल छन्, शक्तिशाली छन्। र नारी जुन घरमा नारीको बास हुँदैन त्यो घर बिल्कुल उदास हुन्छ, त्यो घर विचलित हुन्छ, त्यो घर सम्पन्नता अधुरो हुन्छ। जहाँ नारीको बास छ त्यहाँ देवताहरूको पनि रमन हुन्छ भन्ने गरिन्छ। त्यसकारण नारीको अत्यन्त ठुलो महत्त्व छ।
नारी शक्ति, महिला सशक्तिकरण यसरी नै भनिन्छ है, महिलाहरू सशक्त हुनु पनि पर्छ।
महिला सशक्तिकरण, हजुर एकदमै, हजुर
र यहाँनिर अब यो आध्यात्मिक संसार एउटा भयो, व्यवहारिक संसार एउटा छ।
हजुर
र आध्यात्मिक संसार र व्यवहारिक संसारको बिचमा चाहिँ ठुलो अन्तर छ नि है।
छ। तर वास्तवमा आध्यात्मिकता र भौतिकता भनेको भौतिकता बिना आध्यात्मिकता लङ्गडो छ भने आध्यात्मिकता बिना भौतिकता अन्धो छ। यो दुवैको समन्वय हुन अत्यन्त आवश्यकता छ। जब आध्यात्मिकता र भौतिकताको समन्वय भएर हामी अगाडि बढ्छौँ, बहुत सहजताका साथ हामी सशक्त भएर अगाडि बढ्न सक्छौँ। विकास र निर्माण पनि हुन सक्छ, सब कुछ हुन सक्छ। आज दुनियाँमा विज्ञानको द्वारा आविष्कार जति पनि मसिनहरूको मान्छेले प्रयोग गर्यो, तर त्यो मसिनको प्रयोग गर्दा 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 आज मानव जीवन आध्यात्मिकताको अभावका कारणले गर्दा मानवको हृदय पनि मसिन जस्तै बन्न थाल्यो, कठोर, जहाँ विनम्रता छैन, नम्रता छैन, आदर छैन, सम्मान छैन, सबै चिज मान्छेले बिर्सँदै गयो। यी सबै मूल्यहरूलाई अगाडि ल्याएर मूल्यलाई समाजमा जगाउनका लागि आध्यात्मिकताको अत्यन्त ठुलो महत्त्व छ। बिना आध्यात्मिकताले मूल्यनिष्ठ समाजको निर्माण कदापि हुँदैन। आज मूल्य नै नभएको समाज त आज मर्यादा, नियम, संयम, पशु जस्तो संसार, यी सबै ल्याउँछ आध्यात्मिकताले। आध्यात्मिकता, मूल्य, नैतिकता, चरित्र, आदर्श, सभ्यता मानव जीवनमा आवश्यकता छ। यी सबै हुन्छन् आध्यात्मिकताबाट।
यो व्यवहारिक संसारमा मानव जातिको यो जति पनि दौडधुप छ, प्रतिस्पर्धा छ, कतै स्वस्थ प्रतिस्पर्धा छ, कतै अस्वस्थ प्रतिस्पर्धा छ।
हजुर
यो सबै दौडमा के बिर्सिँदैछन् त मानव जीवन?
मानव संसारमा यति भाग्दैछ, दौड्दैछ, भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै यो संसारमा मानवले पहिलो कुरो त आफैलाई बिर्सियो, आफ्नो कर्तव्यलाई बिर्सँदै गयो। म संसारमा किन आएको थिएँ र मेरो कर्तव्य के हो भन्ने कुरा नै बिर्सँदै गयो। भोग विलास संसारका सबै चिजमा मान्छे डुब्दै गयो, हैन? त्यसकारण सबभन्दा ठुलो मानव जीवनमा मनुष्यले आफ्नो मूल्यलाई नै पछाडि पार्दै गयो। मर्यादा, नियम, सिस्टम यी सबै चिजहरू मान्छेबाट पिछडिँदै गए र भौतिकताको चकाचौँध उपभोग गर्नमा मान्छे भाग्दै हिँड्यो, भाग्दै हिँड्यो। हातलाई जीवन
तर यो बनाउने पनि त स्वयं मानव जाति नै हो, होइन र?
मानव जाति नै हो।
धर्मले एउटा भन्छ, शास्त्रले एउटा भन्छ, तर आध्यात्मिक संसारमा एउटा फरक खालको फेरि सोच छ।
हजुर, होइन, वास्तवमा मानव जीवनमा हिजोको समयमा मूल्यहरू प्रशस्त मात्रामा मनुष्यमा थिए। त्यो मूल्यहरू पञ्चविकारको प्रवेशताका कारणले मनुष्यमा यी सबै चिज आज गुम्दै गइरहेका छन्, होइन? एउटा वैज्ञानिक कुनै पनि आविष्कार गर्नका लागि जब सुरुवात गर्छ, ती आविष्कार गर्ने व्यक्तिहरूले पनि एउटा गुफामा गएर शान्तिका साथ त्यो आविष्कार गर्नुपर्ने हुन्छ। शान्ति त चाहियो नि, त्यो कहाँबाट आउँछ, होइन त? त्यसैले हामीलाई प्रेरणा दिनेवाला प्रेरक उपरवाला छ, जो आज वैज्ञानिकहरूले पनि यो अनुभूति गर्दैछन्। आज हामी काम गर्दा गर्दै हामीलाई पनि शक्ति प्रदान गर्नेवाला कोही प्रेरक छ, जसले हामीलाई प्रेरणा दिइरहेको छ, जसले हामीलाई प्रेरित गरिरहेको छ। यो अनुभूति हरेकले गर्छ। त्यसैले आध्यात्मिकता बिना भौतिकता त कदापि सफल हुन सक्दैन। त्यस कारणले त आध्यात्मिकतालाई छोड्दै गएको कारणले त आज भौतिकता विफल हुँदै गयो, मनुष्य अशान्त हुँदै गयो, पीडित हुँदै गयो, मूल्यहरूलाई पछाडि पार्दै गयो, नैतिकता, चरित्र, आदर्श, सभ्यताहरू सबै खतम हुँदै गए। र साँच्चै भन्ने भने आज मान्छे यति क्रूर भइसक्यो, मानव जीवनमा दानवता देखिन थाल्यो। हामीलाई आज संसारमा हाम्रा शास्त्रका पानाहरू पल्टाउनु पर्दैन, कंसको थियो, रावणको थियो, त्यो प्रवृत्ति मानवमै उत्पन्न भएको छ, होइन त? त्यो शैतान प्रवृत्ति मानवकै भित्र उत्पन्न हुँदै गइरहेको छ। ती सबै कसरी खतम गर्ने बिना आध्यात्मिकताले? आध्यात्मिकता अत्यन्त महत्त्वपूर्ण एउटा पाटो हो यो।
दुर्गाजी, यो सबै अनुभवहरू भनिराख्दा, तपाईँले जीवनमा लिइराख्दा, फर्केर हेर्दा जीवन के रहेछ त? के देख्नुहुन्छ जीवन?
वास्तवमा मानव जीवन भनेको अत्यन्त महत्त्वपूर्ण प्राणी हो। मैले यसलाई अत्यन्त महत्त्व दिन्छु, किनभने मानव जीवनको तबसम्म महत्त्व छ जबसम्म मानवको भित्र चेतना छ। अगर यो चेतना नै हाम्रो शरीरबाट अलग भइदिन्छ भने हाम्रो केही महत्त्व छैन। त्यसैले जीवन यसलाई तब मानिन्छ जब चेतना, हामी बोल्दैछौँ, देख्दैछौँ, सुन्दैछौँ, कर्म गर्दैछौँ, यो सब कुछ गर्नेवाला आन्तरिक शक्ति आत्म अनुभूति भनिन्छ जसलाई, आत्मबोध गर्नु भनिन्छ जसलाई, यसको अत्यन्त ठुलो महत्त्व छ मनुष्य जीवन। मनुष्य जीवनलाई सबै प्राणीभन्दा उत्तम प्राणी मानिएको छ, सर्वश्रेष्ठ प्राणी मानिएको छ मनुष्य जीवनमा। किन भन्दा सबै प्राणीभन्दा विवेकशील प्राणी भनेको मानव हो। मानवमा बहुत ठुलो विवेक लिएर आएको छ, तर त्यो विवेकलाई सदुपयोग गर्दैछ या दुरुपयोग गर्दैछ मानवले, सही बाटोमा लैजाँदैछ या गलत दिशातिर उन्मुख हुँदैछ, यो त मानवमै निर्भर छ। जब मानवको भित्र आत्मबल बढ्छ, शक्ति बढ्छ, हैन, त मानवले सही दिशामा आफ्नो जीवनलाई सबैका अगाडि प्रेरणाका रूपमा खडा गर्न सक्छ। यदि गलत दिशातिर उन्मुख हुन्छ भने, आफ्नो भित्रकै मनोविकारको अधीनतामा अगाडि बढ्छ भने मानव जीवन अरूका लागि पनि अभिशाप बन्न जान्छ, होइन त? त्यसकारण मानव जीवन सुख शान्तिपूर्ण जीवन बिताउनका लागि मानव जीवनमा खुसी सबभन्दा ठुलो सम्पत्ति हो। मानव जीवनको अमूल्य सम्पत्ति हो मानवभित्रको। त्यो सम्पत्तिलाई कायम राखेर अगाडि बढ्छौँ भने हाम्रो खुसीले परिवारलाई खुसी दिन सक्छ, समाजलाई खुसी दिन सक्छ, देशलाई खुसी दिन सक्छ, हर मानव जातिलाई खुसी प्रदान गर्न सक्छ। आफ्नो जीवनको महत्त्वलाई सम्झौँ, बुझौँ। जीवनको महत्त्व नजान्नेहरूले आज हामी देख्छौँ आत्मबलको कमीको कारणले गर्दा आज कैयौँले आत्महत्या गरेर जीवनको अन्त्य गर्न पुगेका छन्। आदरणीय महानुभाव, म त यो भन्न चाहन्छु कि वास्तवमा आत्मबललाई बढाउनेतिर लागौँ। हामी संसारमा केही नयाँ काम गर्न उत्रेका छौँ, जन्म लिएका छौँ, मानव जीवन पाएका छौँ। मानव जीवनमा तपाईँ एउटा नयाँ काम गर्ने सिक्नुहोस्। ईश्वरले मलाई उपहारका रूपमा यो जीवन दिएको छ। ईश्वरीय उपहार हो यो जीवन भनेको, मानव जीवन। त्यसकारण आफ्ना लागि मात्रै बाँच्नु ठुलो कुरो होइन रहेछ, अरूका लागि पनि बाँच्ने गरौँ। आफ्ना लागि मात्रै हामी सम्झिन्छौँ भने सुख पर्दा खुसी, दुःख हुँदाखेरि हामी आफ्नो जीवनकै अन्त्य गर्न बेर लाग्दैन आज मनुष्यलाई। त्यसैले मेरो जीवन आफ्ना लागि मात्रै नभएर यो समाजका लागि, यो देशका लागि, हर मानव जीवनको कल्याणका लागि उपयुक्त छ। मैले केही न केही नयाँ प्रेरणा हर मानवका लागि दिनुपर्छ भन्ने कुरा आफ्नो जीवनको महत्त्वलाई बुझेर अगाडि बढ्छौँ भने हामी जीवनलाई कहिले पनि अन्त्य गर्नेतिर लाग्दैनौँ। के नयाँ काम गर्न अगाडि बढौँ, खुसीका साथ, प्रसन्नताका साथ। दुखी भएर रोइ रोएर तनावपूर्ण अवस्थाले जीवनलाई नचलाउँ। जीवन हामी कसैलाई सोध्ने गर्छौँ, के छ हालचाल भनेर सोध्यौँ भने भन्ने गर्नुहुन्छ चलिरहेछ। जबरजस्ती धक्का लाएर हिँडेको जीवन जस्तो, गाडी चलाएर धक्का लाए जस्तो जीवनलाई पनि खुसहाल जीवन, खुसीका साथ जीवन बिताउँदैछु भन्ने व्यक्तिहरू संसारमा कमै पाइन्छ। चलिरहेको छ जबरजस्ती। यसकारण जीवनलाई जबरजस्ती पनि नचलाउँ, चलाउँ त खुसीका साथ चलाउँ। संसारमा जिउँ त रमाई रमाई जिउँ, दुखी भएर किन? खुसीले जिउन सिकौँ, बाँच्न सिकौँ। र हाम्रो जीवनको खुसीले हर कोही व्यक्तिलाई खुसी प्रदान गर्न सक्नेछ। त्यसैले मानव जीवनको अमूल्य निधि हो खुसी। खुसीलाई हामी कसैको अरूले दिएको खुसीका आधारमा जीवन नचलाउँ भन्छु मैले त। जसरी आज हामी देख्ने गर्छौँ, एउटा कोठामा राखेको, टेबलमा राखेको टिभीलाई परिवारको सदस्यले जसले चाहे त्यसले रिमोट चलाइदिएर च्यानल चेन्ज गरे जस्तो मेरो जीवनलाई पनि कसैले परिवर्तन गर्न चाहेर म परिवर्तन हुने होइन नि त। सही के हो र गलत के हो आफ्नो जीवनमा हामी आफैले निर्णय गर्न सक्छौँ। राम्रो के हो, नराम्रो के हो, उचित के हो, अनुचित के हो, हरेक कुरा जीवनका हामी आफैले जान्न सक्छौँ। त्यसकारण मलाई जसले चाह्यो त्यसले मलाई चेन्ज गर्न सक्ने, परिवर्तन, कसैले दुखी बनाउन चाहेर दुखी बनाइदिने, कसैले सुखी बनाउन चाहेर सुखी बनाइदिने, त्यो टेबलमा राखेको टिभी जस्तो होइन नि, कोठाको टिभी जस्तो म। त्यसैले आफ्नो लाइफको रिमोट कन्ट्रोल तपाईँ आफ्नो हातमा राख्नुहोस् भन्छु मैले। यदि जीवनमा तपाईँ सुखी बन्न चाहनुहुन्छ, खुसी रहन चाहनुहुन्छ, जीवनलाई सहजताका साथ तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो लाइफको रिमोट कन्ट्रोल आफ्नै हातमा राख्नुहोस्। जसले चाहे त्यसले परिवर्तन गर्न, तपाईँको महिमा गरिदियो, गुण गाइदियो, सम्मान गरिदियो, तपाईँ फुलेर बेलुन जस्तो भइदिनु भयो, कसैले अपमान गरिदियो, भत्ताभुत्तुकै गयो जीवनको अनुहारको खुसी जम्मै सिद्धियो। त्यो होइन। जब चाहे मलाई कसैले परिवर्तन गर्न सक्ने, जब चाहे मेरो खुसीलाई छिन्न सक्ने, त्यस्तो प्रकारको जीवन मेरो नबनोस्। त्यसैले मानव जीवन अत्यन्त महत्त्वपूर्ण छ। यो जीवनलाई सम्झौँ, बुझौँ र जीवनलाई श्रेष्ठ र उत्तम बनाऊँ। उत्तम जीवन हो मानव जीवनको। मेरो त यही सन्देश छ हरेकको लागि।
हजुर दुर्गाजी, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा र एकदमै राम्रो आज दार्शनिक आध्यात्मिक संसारका बारेमा धेरै धेरै राम्रो कुराहरू भनिदिनु भएकोमा
धेरै धेरै धन्यवाद। ओम शान्ति।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका उपाध्यक्ष दुर्गादेवी पौडेलज्यू। आजको अङ्कबाट बिदा लिने बेला भइसकेको छ। अर्को साता नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।